नमस्कार, तपाईहरु हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा। यतिखेर म तपाईलाई यात्रा यानि हाइकिङको बारेमा जानकारी दिन गइरहेको छु र यतिखेर हाइकिङको लागि तयार भइसक्नु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का समाज सेवा समूहका अध्यक्ष सुभाष महर्जन तथा उहाँको टिम। यतिखेर हाइकिङ विशेष गरेर उहाँहरू चाहिँ काठमाडौँको बालुवाटारबाट सुरु गरेर शिवपुरी रेन्ज, शिवपुरी एरिया, बागद्वार लगायतका स्थानमा उहाँहरू चाहिँ हाइकिङ पैदल यात्रा गर्ने क्रममा हुनुहुन्छ र पैदल यात्रा क्रममा सुभाष महर्जनले 3 जना ज्येष्ठ नागरिकहरूलाई पनि लिएर जानुभएको छ। उहाँले पनि सफलतापूर्वक उहाँले यो शिवपुरी क्षेत्रमा अवलोकन गर्नुभएको छ, भ्रमण गर्नुभएको छ, पैदल यात्रा गर्नुभएको छ। 4-5 घन्टा पैदल यात्रा गरेर उहाँहरू चाहिँ शिवपुरीबाट स्वयम्भू पुगेर अनि फेरि फर्कनु भएको छ। हजुर, उहाँ हुनुहुन्छ
समाजसेवाद्वारा आयोजित कार्यक्रम ललित बालसिंहको संयुक्त आयोजन निःशुल्क बसबाट हामी बगजरसम्म हाइकिङ आइपुगेको छौँ। यहाँ हामी हाम्रो टोली आउँदैछ, हामी यहाँ भोलि आइपुगेको छौँ। हामी अहिले यहाँ बागद्वारमा छौँ अहिले हामी। अब एकैछिनपछि हामी यहाँबाट स्वयम्भू छ, त्यसपछि हामी बेलुकाखेरि सम्मान कार्यक्रम राखेको छौँ हामीले।
ल आइपुग्यो है, हाम्रो टोलीहरू पनि आइपुग्यो। ल
समाजशास्त्र राजनीति शास्त्रका विद्यार्थी सुभाष महर्जनको टोली यानि समाज सेवा समूहको टोली चाहिँ यतिखेर चाहिँ बागद्वारबाट उहाँहरू हाइकिङ यानि पैदल यात्रा सुरु गर्नु भएको छ नि। उहाँका साथमा समाजसेवा समूहका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ चन्दा श्रेष्ठ लगायतका टिमहरू यतिखेर हाइकिङमा व्यस्त हुनुहुन्छ। हाइकिङको साथसाथै उहाँ जहाँ जहाँ हाइकिङमा विभिन्न बाटोमा चाहिँ यसरी नाचगान गाउँदै गर्दै रमाइलो गर्दै रमाइलो गराउँदै हिँडिरहनु भएको अवस्था रहेको छ। यो हो समाज सेवा समूहको यो हाइकिङ पैदल यात्रा हो। पैदल यात्रा क्रममा उहाँहरूले बागद्वार यानि सुन्दरजलभन्दा माथि चिसापानीतिरको नागमती, बागमती र स्यालमती जुन स्थान छन्, बागमतीको बागद्वार, बागमतीको मुहान बागद्वार पुगेर उहाँहरूले चाहिँ यसरी रमाइलो गर्नुभएको छ। यो हो बागद्वार, बागमती नदीको मुहान हो बागद्वार। बागद्वारमा पनि उहाँले रमाइलो गर्न चाहिँ चुक्नु भएन। समाज सेवा समूहको यो तत्वाधानमा आयोजित यो पैदल यात्रा क्रममा उहाँहरू बागद्वार, यो हो बागद्वार।
पानी चाहिँ यहाँबाट जान्छ, जल जाने हो यहाँबाट।
तारादेवी अधिकारी।
हजुर, उमेर कति भयो तपाईँको?
63 वर्षको भएँ।
हजुर।
अब अहिले यो उकालो पनि पार गरियो आज।
हजुर, कस्तो लाग्यो त कार्यक्रम तपाईँलाई?
आनन्द लाग्यो, आनन्द खुसी लाग्यो।
गाडी
हामीलाई यहाँसम्म ल्याउन।
आमा 63 वर्ष भयो आमा।
हजुर।
हामी त बाँच्दैन त आमा, यत्रो वर्ष त
बाँचिन्छ, बाँचिन्छ, हामी बाँच्दैन होला, हामी पनि त्यसै भन्थ्यौँ।
हामीले हिँड्नै सक्दैन आमा चाहिँ नि हो भने।
अब अहिले यहाँसम्म हिँड्दैछु, अझै 10-15 वर्ष बाँचिन्छ कि भन्ने आश छ।
हजुर, आमा बस्ने कता आमा?
म त्यहीँ बस्छु दुर्गा मन्दिर, ए कृष्ण मन्दिर छेउमा।
ए ल ल।